Godrej Fab Liquid presents title sponsor
Godrej Fab Liquid Detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Powered by
Hair color, hair चाहवाला कलर। ओए होए होए। Godrej Expert Rich Cream, hair चाहवाला colour.
Protection partner
नयाँ गुड नाइट फ्ल्यास, अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
High Serum by Zero Derm. The skin care revolution is real.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
जीवन भनेको यस्तै रहेछ, कहिले घाम कहिले छाया, सास रहन्जेल आश रहन्छ अरे। त्यसैले त तिमी फर्किने आशमा सास फेरिरहेको छु माया।
हामी उपस्थित छौँ ऐनाको अर्को पाटो, देशले हिँड्ने बाटो उद्घोष। नमस्कार, म विश्व प्रकाश शर्मा।
Exclusively marketed by Ace Media and Marketing.
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता।
हेलो,
को बोल्नु भएको?
कसलाई गर्नुभएको?
सीतालाई।
को, रमेश बाबु हो?
हजुर हो।
म सीताको ससुरा हुँ। के छ तिम्रो खबर? सबै ठिक त छ?
ठिक छ छैन। एकचोटि सीतालाई बोलाइदिनु न, त्योसँग जरुरी कुरा गर्नु छ।
कस्तो जरुरी कुरा हो? हामीलाई भन्न मिल्दैन?
मिल्दैन, त्यसैलाई भन्नुपर्छ।
ल पख है त।
हेलो
सीता,
सन्चै छस् रमेश?
त तुरुन्तै यहाँ आइज।
किन, के भएर?
तेरो आमालाई सन्चो छैन, त्यही भएर।
के भयो आमालाई?
फोनमा भन्न मिल्दैन के, आइज भनेपछि खुरुक्क आइज न।
भन्ने बित्तिकै कसरी आउनु? घरमा कुरा गर्नुपर्छ, त्यही पनि पहिला भन्न के भएको हो भनेर।
म भन्न सक्दिनँ, त जति सक्दो चाँडो आइज।
के भयो बुहारी, सब ठिक त छ?
आमालाई सन्चो छैन रे, जति सक्दो चाँडो आइज भन्दैछ।
सम्धिनीज्यूलाई साह्रै गाह्रो भएको जस्तो छ, तिमी जति सक्यो छिटो गइहाल्नु बुहारी।
हस्।
सीतासँग कुरा भयो?
भयो, मैले जति सक्दो चाँडो आइज भनेको छु।
किन बोलाइरह भने त्यसलाई? यो सब घटना थाहा पाइ भने त्यसको मनमा के बित्छ?
यस्तो बेला नबोलाएर कस्तो बेला बोलाउने? त्यहाँमाथि भोलि पर्सि यहाँ आउँदा उनले तिमीमाथि भएको दुर्घटना थाहा पाए भने के बित्ला उनको मनमा? यस्तो कुरा लुकाउनु हुँदैन सुभद्रा, त्यही भएर बोलाएको।
मान्छेहरू कति पापी हुन सकेका, कस्ता राक्षस भएका बाजे। किन यो समाजमा बच्चादेखि वृद्धसम्मका नारीहरू सुरक्षित छैनन्? पुरुष बनाउँदाहरू किन नारीहरूलाई खालि अवसको आँखाले मात्रै हेर्छ?
जसले आफ्नी आमा र दिदीबहिनीहरूको इज्जत गर्न जान्दैन त्यस्ता पुरुषहरूले हो अरू नारीमाथि आँखा गाड्ने। त्यस्ता राक्षसहरूको त आँखामा तातो झिर गाड्नुपर्छ।
समाजमा सबै असल मान्छेहरू मात्रै कहाँ बस्छन् र रमेश? दुर्गन्धित र खराब आचरण भएका मानिसहरू पनि बस्छन्। त्यसैले त पुलिस कानुन चाहिएको हो नि।
त्यसले मलाई जबरजस्ती गर्न खोज्यो, काटी थिचेर मार्न खोज्यो। धन्न भगवानको कृपाले म बाँचेँ। बाँचेँ। त्यसले मलाई मार्छ, मार्छ बाजे त्यसले मलाई। त्यो आउँछ जेलबाट, यहाँ फेरि आउँछ, त्यसले मलाई मार्छ, मलाई मार्छ बाजे, त्यसले मार्छ त्यसले।
कसरी आउँछ के काकी? त्यत्रो गाउँलेको अगाडि पुलिसले हत्कडी लाएर लगेको होइन त्यसलाई? तपाईँमाथि गरेको नराम्रो कामको सजाय पाइसकेको छ त्यसले। तपाईँ ढुक्क हुनुहोस्, त्यो अब जेलमै सड्छ।
किन किन मेरो मन डराइरहेछ रमेश। मलाई त्यो जेलबाट आउँछ जस्तो लाग्छ, मलाई मार्छ जस्तो लाग्छ रमेश, त्यसले मलाई मार्छ।
नेपाल प्रहरीको फन्दामा परेको कुनै पनि अपराधी फुत्केर भाग्न सक्दैन सुभद्रा। तिमी नडर, त्यो जेलको कालो कोठाबाट भाग्न त के, कानुनको अनुमति बिना ढोकाबाट बाहिर निस्किनसम्म सक्दैन।
के भयो भनेको?
रमेशले फोन गरेको थियो, आमा बिरामी हुनुहुन्छ अरे, छिट्टो आइज भन्दैछ।
के भएर बिरामी हुनुभएछ त? म पनि जानुपर्छ?
पर्दैन, म एक्लै जान्छु।
त्यस्तो के भयो भने मलाई फोन गर, म पनि आउँछु।
नआत्तिकन जानु भाउजू, तपाईँ माइत नगएको पनि धेरै भयो। सायद आमालाई तपाईँको याद आएर न्यास्रो लागेको हुनसक्छ। लुगा सबै हालिसक्नु भयो होइन?
भाग्यमानी भइस, पुग्ने बित्तिकै फोन गर्नु।
भाग्यमानी। सम्धिनीलाई गाह्रो भयो भने तुरुन्त स्वास्थ्य चौकी लगिहाल्नु। त्यस्तो केही पऱ्यो भने हामीलाई फोन गर्नु, हामी आइहाल्छौँ नि।
म पनि सँगै जान्छु भनेको मान्दै मान्दिनँ।
लैजाउँ त बुहारी जगतलाई पनि।
होइन बा, म एक्लै जान्छु। आमालाई के भएको रहेछ, म पुगेर फोन गर्छु।
ल ल जा, यताको केही पनि टेन्सन लिनु पर्दैन। आमालाई ढुक्कसँग हेरविचार गर्नु।
हिँड्नु जाउँ, म तपाईँसँग परसम्म जान्छु।
फर्किँदाखेरि एक डोको घाँस लिएर आइज न त, किन रित्तै फर्किन्छेस्?
जान्छु है। गएँ बा।
ल राम्रोसँग जाऊ है।
ल। होइन, सम्धिनीज्यू त सिकिस्तै हुनुभयो कि क्या हो?
खै त्यो रमेश बाबुले आत्तिँदै फोन गरेको थियो, के भयो बाबु भनेको, सीतालाई नै भन्छु भन्यो, मलाई केही भनेन।
सम्धिनीलाई त ठुलै रोग लागे जस्तो छ। हे भगवान, केही नहोस् सम्धिनीलाई।
जस्मिन, किन यहाँ बसेको?
घिसिङ अङ्कल र मम्मीले झगडा गर्नुभयो, अनि त मम्मीले खानै बनाउनु भएन। मैले बिहानदेखि केही खाएको छैन।
तिमीले अहिलेसम्म केही खाएको छैनौ?
मम्मीलाई भोक लाग्यो भन्नु पर्दैन त।
मम्मी त सुत्नु भएको छ, मैले कति उठाएको उठ्नु नै भएन।
कस्ती खालकी आइमाई रहेछ, बच्चालाई यत्रो बेरसम्म भोक लाग्छ भन्ने कुराको पनि वास्ता छैन।
भोक लागेर बाबाको घरमा पनि आएको थिएँ, हजुरआमालाई देखेर डर लाग्यो, त्यही भएर यहाँ आएर बसेको।
हिँड, म तिमीलाई पसलमा लगेर खाजा खुवाउँछु हस्। जाउँ नानी। दिदी, खाजामा के छ?
चना, चिउरा, चाउमिन, अन्डा के खानुहुन्छ?
के खान्छौ छोरी?
चना अन्डा।
एक प्लेट चना अन्डा गरिदिनु न है। बिचरा कति भोक लागेको रहेछ।
तपाईँलाई ढिला हुन्छ भाउजू, तपाईँ जानु, म उसलाई खुवाएर घर पठाइदिन्छु।
साउनी कति भयो?
70 रुपियाँ।
छोरी, अहिले म जान्छु, तिमीले खाजा खाइसकेपछि फुपूले तिमीलाई घर छोडिदिनुहुन्छ हस्।
तपाईँ कहाँ जानु लाग्नु भएको?
म मेरो आमाको घर जान आँटेको, भोलि पर्सि फर्किसकेपछि तिमीलाई भेट्न आउँछु नि है।
कहाँ गयो होला भनेको त यहाँ आएर को घिचिरहेको रहेछ। घरमा खाना पाकी थिइनस्, यहाँ आएर दुनियाँसँग भिख मागेर खाकी।
लाज लाग्दैन तिमीलाई? आफ्नो छोरीलाई कतिखेर भोक लाग्छ भन्ने कुरा पनि थाहा हुँदैन। आफू झगडा गर्छन् अनि छोरीलाई चाहिँ कतिखेर भोक लाग्छ कि लाग्दैन भन्ने कुराको पनि मतलब छैन। अझ घरमा खाना पाएको थिइनस् भनेर कराउँदै रहेछ। घरमा खाना पाकी भए बाटो बाटोमा आएर भोकै बस्ती।
रिस उठेपछि कोही मरोस् कि बाँचोस् के पनि मतलब हुँदैन यसलाई। कम त स्वार्थी चाहिँ। मैले पनि अहिलेसम्म के पनि खान पाएको छैन। भोकले पेटमा मुसा कुदेर पनि थाकिसक्यो होला।
ठिक्क पर्यो तँलाई, तँलाई त 2 दिनसम्म भोकै राख्नुपर्छ।
भोकै राखेर मार्नुभन्दा बरु खुकुले च्वाट्टै छिनाइदैन, किन तडपाई तडपाई मार्छस्? तँलाई पनि आनन्द, मलाई पनि दुःख नहुने।
ए त कुकुरलाई मारेर म जेल जाऊ भन्ने सोचेको होला होइन?
हिँड्नु जाऊ भाउजू, यिनीहरूको तमासा हेरेर बस्यो भने तपाईँलाई जान ढिला हुन्छ। जाउँ।
जान्छस्?
मेरो शत्रुको अगाडि मेरो बेइज्जत गरी छैन, तँलाई भोक लागेको भए मलाई भन्न सक्दिनथिस्? आइज, खै छाड।
हेर न यसको रिस, तना तना नाला बोमसी जामिजा त बोम लुजिन्छ। खै साउनी, एक कप चिया दिनु त।
अनि त्यो रमेश के भएको? सुभद्रालाई भेट्न जान्छु भनेर गएको मान्छे सुभद्राले समातेर राखे कि क्या हो? मुन्टिँदैन त। घरभरि लथालिङ्ग काम छ भन्दा भन्दै कस्तो डर बन्नु भएको त्यो केटालाई आजकल? हँ,
खाइमात लागेको हो कि त्यसलाई। त्यसलाई यो घरको भात अलिक बढी नै भएछ। आजकल त्यसको जिउमा बोसो चढ्न थालेको छ।
के भयो मामा?
के हुनु नि भान्जी, त्यो रमेशले बिहानै सुभद्रालाई भेट्छु भनेर गएको, ए साँझ पर्न लागिसक्यो, अहिलेसम्म आएको।
सुभद्रा आन्टीको खुट्टा मर्क्यो भन्दै थियो, साह्रै नै गाह्रो पर्यो जस्तो छ।
अनि त्यो त्यहाँ बसेर सुभद्राको खुट्टा निको हुन्छ अरे? दिनभरि खुट्टा मिचेर बसेर त होइन होला।
अरू केही होइन, यो घरमा जे गरे पनि हुन्छ भन्छ नि त्यसले। हेप्नु थाल्यो कि कसरी त्यसले हामीलाई।
त्यसो नभन्नु न मामा, रमेशले तपाईँहरूको धेरै इज्जत गर्छ र आफ्नो कामको सम्मान। सायद आन्टीलाई साह्रै नै गाह्रो परेको भएर होला ऊ त्यहाँ बसेको।
अँ, हामीले 25 वर्षसम्म चिन्न नसकेको मान्छेलाई भान्जीले 3 महिनामा चिनिसक्नु भएछ।
कहाँ राख्नु हजुर?
त्यहीँ अनि किन ढिला गर्यो?
त्यहाँ सुभद्रा काकीकोमा अल्मलिएर ढिलो भयो हजुर।
ए भनेपछि तँलाई पनि सुभद्राले मोहन लाउने भ्याइसकेछ।
तपाईँलाई थाहा छैन सुभद्रा काकीलाई के भयो भनेर?
के भयो?
त्यो साइलाको छोरा तिलके छैन?
को त्यो दोबाटे साइलाको छोरो?
हो, त्यसको छोरा तिलकेले हिजो राति सुभद्रा काकीलाई जबरजस्ती गर्न खोजेछ। त्यसपछि घाँटी थिचेर मार्न लागेको थियो अरे। बिचारी कसो कसो गरेर बाँचेछिन्। आज बिहानदेखि सुभद्रा काकीको घरमा थुप्रै मान्छे भेला भएका थिए। पुलिसले त्यो तिलकेलाई हतकडी लगाएर लग्यो। बिचरा सुभद्रा काकी एकदमै डराएकी छिन्।
मान्छेहरू त्यतिसम्मको पापी कसरी हुन सक्छन्? ती बुढी आमा जस्तो मान्छेमाथि पनि त्यस्तो नराम्रो नजर कसरी लाउन सक्छन्? मामा, यस्तो बेला सुभद्रा आन्टीलाई हाम्रो साथ र सहयोगको जरुरी छ। हिँड्नु जाउँ भेट्न।
अहिले नै किन जानु पर्यो त?
दुःख अहिले परेको छ, अहिले नगएर कहिले जाने त? ल माइजू, हजुर पनि हिँड्नु। मामालाई हेर्नै पर्दैन के? मामा हजुर पनि उठ्नु।
म पनि लाग्नु पर्यो हजुर।
200 रुपियाँ होइन?
छिटो जाऊँ न माइजू, गइहालौँ।
भान्जी चप्पल लाउनु परेन, हतार मात्र गरेर हुन्छ।
ए म पनि जुत्ता लाउनु पऱ्यो नि त।
सीता आउँदै होली, म माथि डाँडामा लिन जान्छु है।
नै नै बाबु, त मलाई छोडेर नजानु, मलाई डर लागिरहेछ।
नडराउनु के, तपाईँलाई केही हुन्न। त्यहाँ माथि त्यो तिलकेलाई पुलिसले समातेर जेलमा लगिसकेको छ त। म छिट्टो गएर सीतालाई लिएर आइहाल्छु। बाजे पनि त यहीँ हुनुहुन्छ।
हो सुभद्रा, हामी छौँ। हामी तिमीलाई छोडेर कहीँ पनि जाँदैनौँ। रमेश र म मध्ये तिमीलाई एकजनाले छोड्दै छोड्दैन।
नै, तपाईँहरू दुवैजना मलाई छोडेर नजानु, मसँगै बस्नु।
भो नजा, सीता आफै आउँछ।
होइन चाचा, त सीतालाई लिएर आइज। यो जङ्गली जनावरहरू बस्ने ठाउँमा मेरो छोरी पनि सुरक्षित छ। जा गएर लिएर आ।
म घर आइहाल्छु। ल, पक्कै पनि म आइनँ भनेर मलाई खोज्न आएका होलान्।
त किन आएको फेरि?
घनश्याम बाहरू मलाई खोज्न आउँदैछन्, म भित्र गएर लुक्छु, उनीहरूलाई म छैन भनिदिनु है।
कस्तो छ आन्टी तपाईँलाई?
होइन, कस्तो मर्न नसकेको असती कोरी रहेछ भने नि, त्यो त मर्ने बेला पनि स्याउ स्याउ किरा परेर मर्छ। हेर त बिचरी एक त दुखी अबला, त्यसमाथि बुढी मान्छेमाथि त्यस्तो गिद्धे नजर लगाउने हो।
हामीलाई त थाहा नै थिएन, गजेन्द्रले भनेर पो थाहा भयो, त्यो भएर कुद्दै आएको।
नारीको कर्म पनि साह्रै अभागी हुँदो रहेछ। जन्मेदेखि नमरुन्जेलसम्म कोही कसैसँग सुरक्षित छैन। कसलाई विश्वास गर्ने, कसलाई अविश्वास गर्ने।
अरू त्यस्तो नराम्रो दुर्घटना त केही हुन पाएन नि।
घाँटी न्याकेर मारि नै सकेको थियो अरे, त्यो पनि मरि नै भन्ठानेर भागेछ। धन्न भगवानको कृपाले सास फर्केर आएछ। त्यसपछि मलाई यिनले रातभरि फोन गरिछन्। म पनि लास भए जस्तो गरेर सुतेछु, केही पत्तो पाएको होइन। बिहान उठेर फोन हेरेको धेरैवटा मिस कल आएको देखेँ। अनि हत्त र पत्त फोन गरेको, यिनले फोनमा बोलेको होइन, रोको रोइ गरे। आत्तिएर दौडेर आएँ म यहाँ।
चिन्ता नमान सुभद्रा, त्यसलाई कडाभन्दा कडा सजाय हुन्छ। सकियो अब त्यसको जिन्दगी।
तपाईँ ठिक त हुनुहुन्छ नि?
रमेश खोइ त? हामी त त्यो यहाँ होला भन्ने ठानेको, अनि यस्तो बेलामा यहाँ नभएर कहाँ गएर बसेको छ त्यो?
म यहीँ छु बा, काकीलाई छोडेर कहीँ पनि गएको छैन।
तँ चाहिँ भित्र के गरिरहने?
तपाईँहरूलाई आउँदै गरेको देखेँ अनि त पक्कै पनि मलाई खोज्न आउनु भएको होला भनेर लुकेको। यस्तो बेलामा काकीलाई छोडेर जाने कुरा पनि त भएन नि, होइन र?
तँलाई कसले आउनु भनेको छ र? यस्तो बेलामा एकछिन पनि छोड्नु हुँदैन। सुभद्राको राम्रो हेरविचार गर्नु।
हस्,
ल त, केही आवश्यकता पऱ्यो भने हामीलाई सम्झिनु, हामी तिम्रो साथमा छौँ। ल अहिले जान्छौँ पनि हामी। हिँड केसरी।
घरमा एक थोपा पानी थिएन, फेरि त्यति टाढाबाट पानी ल्याउन म सक्दिनँ। अलिकति गरुङको कुरा उचाल्यो कि आफ्नो त कम्मर दुख्न थालिहाल्छ।
रमेश, एकछिन घर हिँड्न त, घरको यताउति काम सकेर आउनु त। अहिलेलाई बाजे छँदैछन् क्यारे, हुन्न?
जान त जा, उहाँहरूको नुन खाएको छस्, नुनको सोझो त गर्नै पर्यो नि होइन? जा गएर काम सकेर आइज, सुभद्राको चिन्ता लिनु पर्दैन, म छु नि।
ल त सुभद्रा, आफ्नो ख्याल राख। भान्जी जाउँ।
म छिट्टै काम सकेर आइहाल्छु है। घनश्याम बा, तपाईँहरू जाँदै गर्नु, म एकछिनमा आउँछु है।
सक्ने पार है खुरुक्कै।
तपाईँहरू पुग्दा नपुग्दै म आइहाल्छु के।
किन र रमेश, कहाँ जान्छौ?
एकछिन यहीँ बस्छु,
यहाँ के गरेर बस्छौ?
सीता आउँदैछ, त्यसलाई भेटेर आइहाल्छु।
अनि मलाई भेटाउँदैनौ तिम्रो सीतासँग?
एकछिन कुर्नु न त, त्यो आइपुग्ने बेला भयो, त्यसलाई भेटेर गइहालौँला।
माइजू, तपाईँहरू जाँदै गर्नु नि त, हामी एकैछिनमा आइहाल्छौँ।
घरमा सबै काम लथालिङ्ग छ भान्जी, के कुरा गर्नुभएको? तपाईँ यसको हरेक कुरामा साथ नदिनुहोस् है।
सीता आउँदैछिन् रे, उहाँलाई भेटेर हामी एकैछिनमा आइहाल्छौँ।
सीता आओस् कि गीता आओस्, दुई गाग्री पानी ल्याउनु बाहेक यसले कामको नाममा घरमा आज सिन्को भाँचेको छैन। अब यो घरमा काम गर्ने हुँदा हुँदै सबै काम मैले गर्नुपर्ने भयो होइन?
तपाईँ त कुरै बुझ्नुहुन्न के आमा, तपाईँहरू पुग्दा नपुग्दै म कुदेर आउँछु भन्दैछु त। त्यहाँ माथि बिचरी सीता आमालाई के भयो भनेर आत्तिएर आउँदैछ होला, यस्तो बेलामा पनि नभेट्नु त।
भेट भेट, ककालाई भेट्नुपर्छ, भेटेरै बस।
ल भव नकर, यसले आएर घरको काम सबै भ्यायो भयो नि तिमीलाई। ओइ अलि छिटो गरेर आउनु नि, त्यहाँ अमल गरेर बस्ने नि धेरै बेर।
हस्,
ल हिँड, आउँछु है।
मलाई त तपाईँको माइजूको मनै छैन जस्तो लाग्छ।
अनि के चाहिँ छ जस्तो लाग्छ त?
मनको ठाउँमा यत्रो ढुङ्गा छ जस्तो लाग्छ, जति गर्दा पनि नपग्लिने।
सबैको स्वभाव एउटै कहाँ हुन्छ र? माइजूले तिमीले काम गरेनौ भनेर होइन, कतै तिमीले काम पो छोड्छौ कि भनेर डर छ। किनकि त्यो घरमा तिमीले जतिको काम अरू कसैले गर्न सक्दैन। त्यही भएर माइजू होइन, माइजूको डर बोलेको।
कसले चाहिँ काम छोड्छु भनेको छ र? तर मान्छेलाई अप्ठ्यारो पर्दा नि नबुझेको देख्दा चाहिँ जे पर्ला पर्ला सब छोडछाड पारेर हिँडौँ कि जस्तो लाग्न थालिसकेको छ।
मान्छे भएपछि प्रगति चाहिँ गर्नुपर्छ है रमेश, सधैँ एकै किसिमको मात्र जीवन बाँचेर हुँदैन।
तपाईँ हुँदै हुनुहुन्छ नि मलाई साथ दिने, मेरो नागरिकता मात्र बनोस् न, त्यसपछि त म एउटा भिडियो खिच्न मिल्ने मोबाइल किनेर खतरा भल्गर बन्छु।
भल्गर होइन कि उल्लु, भ्लगर भन न।
त्यही।
सीता आउन त ढिलो हुन्छ जस्तो छ रमेश।
खै यतिखेरसम्म त आइपुग्नु पर्ने हो।
बरु घरमा गएर सबै काम भ्याएर पछि आन्टीकोमै आएर भेटे हुँदैन सीतालाई?
सधैँ त म त्यसलाई लिन आउने गर्थेँ, आज फेरि मलाई नदेख्दा चित्त दुखाउँछ कि।
उता फेरि घरमा माइजू तिमी आएनौ भनेर झन् बम भएर बस्नु भएको होला। के गर्ने भन त?
तपाईँले भने जस्तै गर्नु पर्ला। हुन्छ जाउँ।
जाउँ।
सीता,
आमालाई के भयो भनेको?
काकी र बाजे घरमै हुनुहुन्छ, तँ जाँदै गर, म अहिले आउँछु।
ठिक त छ नि आमालाई? अन्त अहिले मसँग जाँदैनस्?
म बिहानदेखि काकीकोमै थिएँ, घरको केही पनि काम गरेको छैन। केसरी आमा आएर घरको सबै काम सक अनि जानु भन्नुभएको छ। म काम सकेर आउँछु नि है।
हस्, त्यसो भए अहिले म जान्छु ल।
हुन्छ।
आई।
उहाँ अनु, घनश्याम बाको भान्जी, लन्डनबाट आउनु भएको। अनि ऊ चाहिँ सीता, मेरो सानैदेखिको साथी।
नमस्कार।
नमस्कार।
अहिले म निस्केँ ल।
ल ल जा, पछि कुरा गर्छु। बिचारीलाई कतिखेर आमा भेटौँ भइसक्यो, गइहालेँ। नराम्रो नमान्नु ल।
किन नराम्रो मान्नु? त्यही पनि यो समय भनेको परिचय गरेर बस्ने हो र? मैले त बस उहाँलाई हेर्न मात्र खोजेको थिएँ। साँच्चीकै तिमीले भनेको जस्तै राम्री रहेछिन् सीता। बरु हामी पनि गइहालौँ, अनि घरमा तिमी छिटछिटो काम सकेर आन्टीकोमा आइहाल्नु।
हुन्छ जाउँ।
Godrej Fab Liquid presents Title sponsor
Godrej Fab Liquid Detergent.
कपडाको गर्छ गजबको धुलाई। 1 लिटरको मात्र रु 250।
Powered by
Hair color, hair चाहवाला color. होए होए होए। Godrej Expert Rich Cream, hair चाहवाला color.
Protection partner
नयाँ गुड नाइट फ्ल्यास, अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। High Serum by Zero Natar. The skin care revolution is real.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
जीवन भनेको यस्तै रहेछ, कहिले घाम कहिले छाया, सास रहन्जेल आश रहन्छ अरे। त्यसैले त तिमी फर्किने आशमा सास फेरिरहेको छु माया।
हामी उपस्थित छौँ ऐनाको अर्को पाटो, देशले हिँड्ने बाटो उद्घोष। नमस्कार, म Vishwa Prakash Sharma.
Exclusively marketed by Ace Media and Marketing.
आइज भनेर फोन गर्न लगाउनु भएको। बाजे के भयो? आमा के भयो भन्नु न। बाजे किन आमा नबोल्नु भएको? के भयो भन्नु न। बाजे हौ,
तिम्रो आमालाई तल दोबाटो मुनिको साइलाको छोरा तिलकेले जबरजस्ती गर्न खोजेछ। मध्यराति औषधि दिन्छु भन्ने न्यु पारेर ढोका खोल्न लागेछ। अनि त्यसपछि गलत नियतले हातपात गर्न खोजेछ। यिनले पनि भएभरको तागत लगाएर प्रतिकार गरिछन्। अनि केही सिप नलागेर घाँटी थिचेर मार्न आँटेछन्। यिनी शिथिल नहुन्जेलसम्म घाँटी दबाएको दबाई गरेछ। जब यिनको हात खुट्टा चल्न छोडेछ, मरिकी भन्ठानेर भागेछ। धन्य भगवान कृपाले यिनको सास फर्केछ। यस्तो दुर्घटना हुनुबाट बचेछ। त्यसपछि यिनले मलाई धेरै पटक फोन गरिछन्। म पनि त्यही राति मुर्दा जस्तो भएर सुत्न पुगेछु, केही थाहा भएन। बिहान यसो हेरेको यिनको धेरैवटा मिस कल आएको रहेछ। अनि हत्तरपत्त फोन गरेको, फोनमा यिनी रोको रोइ मात्रै गरिन्। अनि के भयो भनेर दौडेर आत्तिएर यहाँ आएको।
कहाँ छ त्यो केटा अहिले?
अहिले त पुलिसले समातेर लगिसक्यो। जेलको कालो कोठरीमा आफ्नो कुकर्मको फल भोग्दै होला। धन्य भगवान, यस्तो ठुलो दुर्घटना हुन पाएन।
अहिलेसम्म त बुहारी घर पुगिसक्नु पर्ने हो, त्यो फोन पनि आएन। सृष्टि, एकचोटि फोन लगा त।
घरबाट बाले फोन गर्नुभएको रहेछ, पुग्ने बित्तिकै फोन गर्नु है भन्नुहुन्थ्यो।
भाषामा यो कुरा नगर है, यहाँको कुरा नगर।
हेलो,
हेलो भाउजू, कतिखेर पुग्नुभयो?
म त अघि नै आइपुगेको, फोन गर्छु भन्दा भन्दै ढिलो भयो।
आमालाई कस्तो छ बुहारी?
ठिकै हुनुहुन्छ, 2-4 दिन आराम गर्नुपर्छ।
के भएको रहेछ र?
खासै त्यस्तो त केही पनि होइन। हिजो राति हर्नन्ते ज्वरो आएछ, त्यही भएर आत्तिनु भएको रहेछ। अहिले त कम भइसक्यो, 2-4 दिन आराम गरिसकेपछि ठिक हुन्छ।
ए, म आउनुपर्छ?
पर्दैन पर्दैन, यताको चिन्ता नलिनु। आमालाई मेरो न्यास्रो पनि लागेको। म 2-4 दिन यहीँ आमासँगै बस्छु नि है।
जति दिन बस्न मन लाग्छ बस, तिमीले यताको केही चिन्ता लिने होइन, मजाले बसेर आमाको स्याहार गर, अनि राम्रोसँग ठिक भएपछि मात्र फर्के हुन्छ।
हस्,
आफ्नो ख्याल राख्नु है भाउजू।
तपाईँ पनि आफ्नो ख्याल राख्नु अनि आमालाई घरको काममा सघाउनु। ढाडको बिरामी हुनुहुन्छ, गाह्रो काम गर्न सक्नुहुन्न, त्यही भएर सकेसम्म आमाले घरको काम नगरेकै राम्रो।
तपाईँ चिन्ता नलिनु भाउजू, तपाईँको सासूलाई हामी केही पनि काम लगाउँदैनौँ। घरको सबै काम हामी दाजु बहिनी मिलेर गर्छौँ। कि कसो दाइ?
हो सीता, त ढुक्क भएर बस, यहाँ हामी सबै काम गर्छौँ।
आमालाई जाउलो खुवाउँदैछु, अहिले राख्छु ल।
हस् भाउजू, बेला बेलामा फोन गर्नु है।
हुन्छ।
लाउ अब टन्न खाऊ। त्यहाँ अब खाना पाइन भनेर कसैसँग भिख माग्न जाने होइन। गरिमाको छोरी हौ, त्यहाँ कसैसँग झुक्ने होइन।
तपाईँलाई रिस उठ्यो भने खानै पकाउनुहुन्न, सुतेर बस्नुहुन्छ, अनि म के गर्नु त?
लाउ यो पैसा राख। त्यहाँ मैले खाना पकाइन, खाना पाइनँ भने यही पैसाले किनेर खानु।
नाइ, म यति ठुलो पैसा लिन्न।
त्यसो भए के मेरो दुश्मनको अगाडि बेइज्जत गराउँछौ? खाना पाइन भनेर भिख माग्दै जान्छौ? खुरुक्क लाएर राख यो पैसा। म मेरो छोरीले कसैको अगाडि हात फैलाएको हेर्न सक्दिनँ। अब आइन्दा कसैको अगाडि मेरो नाक काट्ने काम गर्ने होइन, बुझ्यौ?
ए म बाहिर गएको मौका छ बेर आमा छोरी मासु भात पकाएर खाना भ्याएछ छैन?
धेरै नाटक नगर, भित्र बनाएर राखिदिएको छ, गएर खाऊ।
घिच तिमीहरू खान्न म।
बढी नबोल है, खुरुक्क गएर खाऊ भन्दैछु।
खान्न भनेको सुन्नस्, मैले बाहिर खाएर आइसक्यो।
ए बाहिर गएर घिचेर आउन भ्याइसक्या रहेछ र को खान्न भन्दो रहेछ?
तेरो केही भर छैन अनि खाएर आउनु परेन कि भोक भोकै मरोस् भन्ठानेछस्?
बाहिर गएर घिच्ने बानी लागेको मान्छेलाई कहाँ घरको भात मिठो लाग्थ्यो र? कहिले मैले झगडा गर्छु र बाहिर गएर मिठो मिठो घिचेर आउँ भन्ने लाग्दो रहेछ होइन?
ठिक्क तेरो बुद्धि, कुन चाहिँ केटा मान्छे स्वास्नीसँग झगडा गरेर बाहिर गएर खाउँ जस्तो हुन्छ है?
थाहा छ मलाई, तिमीहरू केटा मान्छे बाहिरको खाना पल्केपछि घरको त केही कुरा हेर्न मन लाग्दैन भनेर।
हो, तै जस्तो स्वास्नी पऱ्यो भने चाहिँ हेर्न मन नलाग्ने नै हो, बुझिस्?
के भनिस् रे कुकुर?
मम्मी झगडा नगर्नु न।
झगडा गरेको होइन, आज यसले मैले बनाएको भात मात्र खाएन भने नि जिन्दगीभरि म तँलाई भात पकाएर खुवाउँदिनँ, बुझिस्?
कसरी नपकाउँदो रहेछ हेर्छु म पनि।
यसले गरिमालाई चिनेकै छैन, आज भात मात्रै नखान अनि चिनाइदिन्छु म को हो भनेर।
यी खाएँ मैले तेरो भात। अब चित्त बुझ्यो?
मैले खाएकै छैन, सबै भात हालेर मरिस् कुकुर।
राख्दैछ कि राख्दैछ भित्र? अब मलाई चाहिँ तेरो माया लाग्दैन कुकुर नि।
मैले सबै काम भ्याएँ, जाउँ अब।
आज उतैको बास हो कि फर्किन्छस्?
यता त के बस्नु र, आइहाल्छु नि।
के थाहा सीता आएकी छ क्यारे?
अब उहीसँग रातभरि कुरा गरेर बस्नु त होलास् नि।
रातभरि नि को कुरा गरेर बस्छ, त्यही पनि बिचारी थाकेर आएकी होली, सुतिहाल्छ नि चाँडै।
यो त अहिलेसम्म घरमै रहेछ। सुभद्राको जान्छु भने हेर्नुहोस्।
भर्खर त काम भ्याएँ, अब जाने हो।
ए अनि सीता आई त?
आएकै छ त नि, त्यही भएर त चुमचुम भएको नि यो। गएर कहिले भेटौला जस्तो भएको छ नि यसलाई।
जान त जा, उतै बस्छस् कि आउँछस्?
खै के गरौँ,
कस्तो के गरौँ हो, अघि भर्खर आउँछ भने होइन? चुप लाएर आइज, भोलि बिहान गाईलाई कुँडो पकाउँछ।
अनु पनि जानुहुन्छ कि?
अनि किन लानु पर्यो? जतिखेर पनि तेरो पछि लागेर हिँड्नलाई मेरो भान्जी तेरो पुच्छर हो। खुरुको एक्लै जा।
फेरि मलाई किन नभनेको भनेर रिसाउनु पो हुन्छ कि? एकपल्ट सोध्छु नि है।
परेको छैन परेको छैन, खुरुक्क जा भनेपछि जा न।
नसोध्नु त।
किन सोध्नु पर्यो? चुप लाएर छिट जा।
त्यसो भएदेखि अनुले सोध्नुभयो भने रमेशले त अनु पनि जानुहुन्छ होला भन्दै थियो, हामीले नै लानु पर्दैन भनिदियो भन्नु न त है।
अब त्यही काम बाँकी छ, तैँले भने जस्तै भन्ने होला है।
हस्।
ल अझ हस् पो भन्दैछ, तँलाई जानु मन छैन कि क्या हो? जा छिटो। हाम्रै भान्जी अचेल योसित चाहिने भन्दा बढी नजिकेकी छिन्। कुन दिन यो श्वासलाई भान्जी ज्वाइँ भनेर ढोग्नु पर्ने हो, त्यस्तो दिन चाहिँ नआओस् है भनिदिएको छु।
आउँदैन क्या आउँदैन, यो पनि चाहिने भन्दा बढी नसोच।
अचम्म छ, फुर्सदमा पस्ताउनु भन्दा बेलैमा सचेत भएको राम्रो भन्ने बुद्धि त कहाँ छ र मेरो बुढाको दिमागमा पनि।
ल त सुभद्रा, सीता पनि आइहाले, रात पनि पर्यो, आराम गर, म जान्छु।
तपाईँ नजानु न बाजे हामीलाई छोडेर, हामीलाई डर लाग्छ, आज यहीँ बस्नुहोस् तपाईँ।
नडराउ न, केही हुन्न के तिमीलाई, अब तिमीलाई कसैले केही गर्न सक्दैन।
त्यो जेलबाट भागेर आयो भने के गर्ने बाजे? मार्छ त्यसले, त्यसले मसँग बदला लिने सोचिरह होला। अब त्यसले यसलाई देख्यो भनेदेखि यसलाई पनि बाँकी राख्दैन। बाजे साह्रै डर लाग्छ, नजानु न तपाईँ, बस्नु न, हाम्रो लागि बसिदिनु। आयो
के भयो?
बाबु रमेश, त आइस। ढोका ला, ढोका, ढोका ढ्याम्म ला, ढोका लाएर यता आइज, त्यो केटा आउँछ फेरि।
को केटा
त्यो तिलके क्या, तिलके, ढोका ला, ढोका आइज, यहाँ आइज।
जेलबाट छुटेको हो र त्यो?
के खाएर छुट्यो नि, यिनी त्यसै डराइरहेकी छन्।
अपराध गरेको अपराधीहरू त्यति सजिलै कहाँ छुट्छन् र आमा? तपाईँ ढुक्क हुनु, त्यसले हाम्रो केही पनि बिगार्न सक्दैन।
तर किन किन मलाई त्यो भागेर आएको छोरा मलाई मार्छ जस्तो लाग्छ।
प्रहरीको फन्दामा परिसकेको मान्छे त्यति सजिलै कहाँ भाग्न सक्छन् र? कस्ता कस्ता डरलाग्दा अपराधीहरू त भाग्न सक्दैनन्, त्यो जाबो के खाएर भाग्न सक्थ्यो र?
धेरै नडराउनु के काकी, त्यो मुला आयो भनेदेखि त्यसलाई काराकुरुक बनाएर एकै घाँस पार्न सकिन भनेदेखि मेरो नाम रमेश होइन।
ए बाबु तँ नि नजान है आज, तँ हामीसँगै बस।
सीता छँदैछ नि, बरु भोलि म छिट्टै आउँछु।
जाओ जाओ, तिमीहरू सबैजना जाओ, कोही बस्नु पर्दैन यहाँ। कसलाई हाम्रो मतलब छ र? हामी आमा छोरीलाई जेसुकै होस्, कसलाई के फरक पर्छ? गाउँका राक्षसहरू आएर हामीलाई मारे पनि मारुन्, काटेर खाए नि खाउन्, लुचे नि लुचुन्। जाओ तिमीहरू सबै जाओ।
नचाहिने कुरा नगर्नु है, तपाईँहरूलाई कसले छुँदो रहेछ हेर्छु म पनि, सबका सबको हात काटिदिन्छु।
काटिस् तैँले त्यसको हात, हात काट्ने भए त्यो दिन आएर किन काटिनस्? मुखले बोलेर मात्रै हुन्छ। त्यो दिन म मरे भए के हुन्थ्यो? मलाई कसले मार्यो थाहा हुन्थ्यो तँलाई? थाहा हुन्थ्यो तपाईँहरूलाई?
आमा एकदमै डराइराख्नु भएको छ। आमाको मनबाट डर नहटेसम्म उहाँलाई एकदमै गाह्रो हुन्छ। त्यही भएर तपाईँहरू आज यहीँ बस्नु न है।
अब ढुक्क भएर सुत्नु। बाजे र म अब कहीँ पनि जाँदैनौँ। कुनै नाथेको डर मान्नु पर्दैन तपाईँले।
हो आमा, रमेश र बाजे यहीँ बस्नुहुन्छ। तपाईँ अब आराम गर्नु, तपाईँलाई आरामको जरुरत छ। पल्टिनु त।
के भयो, नसुतेर किन यहाँ बसेकी?
निन्द्रै लागेन, त्यही भएर यहाँ आएर बसेको।
अनि राति राति किन बाहिर बसेकी त? अहिले काकी बिउजिनु भयो भने बेकारमा डराउनुहुन्छ।
हिजोसम्म डरले होला राम्रोसँग सुत्न सक्नुभएको थिएन, तर आज तिमीहरू यहीँ बसेको भएर आफूलाई सुरक्षित महसुस गर्नुभएको छ, त्यही भएर गहिरो निन्द्रामा हुनुहुन्छ।
काकीमाथि यस्तो घटना घट्छ भनेर मैले त कल्पना सुद्धा गरेको थिइनँ।
कस्तो अचम्म छ है, हाम्रो समाजमा नारीहरू कहिले पनि कहीँ पनि सुरक्षित नहुने भए। एउटी छोरी मान्छेले जन्मेदेखि बुढी हुन्जेलसम्म डराएर बाँच्नुपर्ने रहेछ। किन यी पुरुषहरू जहिले पनि हामी नारीहरूलाई हवसकै नजरले हेर्छन्? यो समाजमा मेरी आमा जस्ती बुढी महिलाहरू त सुरक्षित छैनन् भने अरू केटी मान्छेहरू कसरी सुरक्षित हुन सक्छन्? रमेश, मैले आज बल्ल थाहा पाएँ एउटी नारीलाई पुरुषको साथ किन चाहिँदो रहेछ भनेर। एक्ली महिलालाई यो समाजमा बाँच्न निकै गाह्रो हुँदो रहेछ। सबै मान्छेको कुदृष्टि र गिद्धे नजर जहिले पनि परिराख्दो रहेछ एकल महिलामाथि। यो उमेरमा आएर मेरी आमाले आफ्नै घरमा झन्डै बलात्कृत हुनु पर्यो। एउटी महिलाको लागि यो जतिको दुर्भाग्यहरू के नै हुन सक्छ र? सम्झिँदा पनि घिन लागेर आउँछ।
यो समाजमा सबै थरीका मान्छे बस्छन् सीता। राम्रा मान्छे पनि बस्छन्, नराम्रा मान्छे पनि बस्छन्, असल नियत भएका मान्छे पनि बस्छन्, खराब नियत भएका मान्छेहरू पनि बस्छन्। भगवानका पालामा त राक्षसहरू हुन्थे भनेदेखि हाम्रो पालामा नराम्रा मान्छे किन हुँदैनन् भन् त? त्यसैले बितेको कुरालाई सम्झेर पछुताउनुभन्दा सबै कुरालाई बिर्सेर अघि बढ्नै पर्छ हामीले। काकीलाई अहिले हाम्रो माया र साथको जरुरत छ। त्यसैले कसरी हुन्छ हामीले काकीलाई सम्हाल्नै पर्छ, बुझिस्?
तैँले ठिक भनिस्, यो संसारमा असल र खराब दुवै थरीका मान्छे छन्। फरक यति हो, कहिले हामी असल मान्छेको सङ्गतमा पर्छौँ भने कहिले खराब नियत भएका मान्छेको शिकार हुन्छौँ। मेरी आमाको दशा बिग्रेको रहेछ, त्यही भएर त्यो राक्षसको फेला पर्नुभयो।
धन्न भगवानको कृपाले केही भएन। मेरी आमालाई के भएको भए?
Godrej Fab Liquid presents title sponsor
Godrej Fab Liquid Detergent.
कपडाको गर्छ गजबको धुलाई। 1 लिटरको मात्र रु 250।
Powered by
Hair color, hair चाहवाला color. ओए होए होए। Godrej Expert Rich Cream, hair चाहवाला color.
Protection partner
नयाँ गुड नाइट फ्ल्यास, अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। High Serum by Zerona Derm, the skin care revolution is real.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
जीवन भनेको यस्तै रहेछ, कहिले घाम कहिले छाया, सास रहन्जेल आश रहन्छ अरे। त्यसैले त तिमी फर्किने आशमा सास फेरिरहेको छु माया।
हामी उपस्थित छौँ ऐनाको अर्को पाटो, देशले हिँड्ने बाटो उद्घोष। नमस्कार, म विश्व प्रकाश शर्मा।
Exclusively marketed by Ace Media and Marketing.